वर्षमा एकचोटि यहाँ नाप तौल ढक तराजु मिटर गजहरू नवीकरण गर्नुपर्ने भन्ने नियम हुन्छ।
हजुर।
त्यो नियममा चाहिँ हाम्रो भद्रपुर नापतौल कार्यालयलाई बारम्बार हामीले अनुरोध गर्दाखेरि उहाँले टाइम नदिएको हुनाले लगभग 3 वर्ष भएछ।
हजुर।
मैले त्यसै 3 वर्षसम्म पनि नागरिकले सेवा नपाउने र पछि गएर जरिमानाको भागीदार बन्नुपर्ने कुरा चाहिँ अलि अन्याय हुन्छ। कि तपाईँले सेवा दिनु पर्यो, कि यसलाई सम्पूर्ण छुट गरिदिनु पर्यो, कि चाहिँ तपाईँहरूले पाँचथर जिल्ला सदरमुकाममै नापतोल कार्यालयको अफिस राख्नु पर्यो र यो नियमै हटाउनु पर्यो, कि त व्यवसायीले आफ्नो कागजात अनलाइन मार्फत पैसा तिरेर रिन्यू गर्न पाउनु पर्यो।
हजुर।
या प्राविधिक कुरा हुन्छन्, ढक तराजुहरू पनि अब बेच्ने आधिकारिक मान्छेले बेचेको छ कि छैन र उहाँहरूले बेचेको ढक तराजुको मापदण्ड कस्तो छ, त्यो राज्यको मापदण्डभित्र पर्छ पर्दैन, यी सबै कुरा चेक जाँच गरेर यसमा ग्राहक, व्यवसायी र राज्य कोही पनिलाई पनि अप्ठ्यारो नहोस् भन्ने मेरो इच्छा भएकोले गर्दाखेरि मैले बार बार भद्रपुर शाखाको हाकिम सरलाई अनुरोध गरेर यहाँ जिल्ला कार्यालय, जिल्ला प्रशासनसँग, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन सहित सहकार्य गरेर नाप कार्यालय 2 दिनको लागि डोर यहाँ झिकाएको हो।
हजुर। हजुर। जस्तो अहिले पाँचथर वाणिज्य सङ्घ सञ्चालन हुँदैछ, पाँचथर जिल्लाभरि यहाँहरू जान भ्याउनुहुन्छ अथवा सेवा सुविधा कसरी जुन आउन नपाउने ग्राहकहरूलाई, व्यवसायीहरूलाई चाहिँ कसरी सेवा दिनुहुन्छ आजसम्म चाहिँ जुन वाणिज्य सङ्घ फिदिममै हुनुहुन्छ यहाँहरू?
यसको लागि म बाहिरको व्यवसाय साथीहरूले नै जसरी पनि डोर हाम्रोसम्म ल्याइदिनु भनेर अनुरोध गरिरहनु भएको छ।
हजुर।
सकेसम्म म उहाँहरूको घर आँगनमा पुर्याउने कोसिस गर्छु।
हजुर। अन्त्यमा एउटा प्रश्न गर्न चाहेँ मैले, जुन वाणिज्य सङ्घमा दर्ता नभएको नापतौलले चाहिँ सेवा सुविधा पाएन भन्ने छ, यो चाहिँ के हो, यस विषयमा पनि जानकारी दिनुहोस् न।
यसमा चाहिँ मेरो चाहिँ के आग्रह भने अब हामीले कुनै पनि नागरिक अड्डाहरू नागरिककै पहुँचमा रहोस् र नागरिकद्वारै सञ्चालित होस् भन्ने मेरो चाहना हो।
हजुर।
नागरिक अड्डाहरू चाहिँ नागरिककै पहुँचमा नागरिकले नै लगानी गरेर नागरिकले आफ्नो सेवा सुविधा लिने एउटा राज्यको दायित्व र राज्यले अर्ध सरकारको रूपमा पाँचथर उद्योग वाणिज्य सङ्घलाई जिम्मा लागेको हुनाले उसको चाहिँ पहल मात्रै हो।
हजुर।
यसमा हामीले आग्रह र अनुरोध गर्ने हो।
हजुर।
उहाँहरूले यसमा दर्ता नभएर पनि आफ्नो पहुँचले आफै काम गर्न सक्नुहुन्छ भने हामी उहाँलाई बढी कर गर्ने बेला पनि छैन।
हजुर। जस्तो पाँचथर जिल्लामा पनि यो नापतौल जो यो ढकतराजुहरू बेच्ने गरिन्छ, दर्ता हुनुपर्छ पर्दैन, यो चाहिँ वाणिज्य सङ्घमा यस विषयमा पनि यहाँको जुन व्यवसायीलाई अलिकति यस विषयमा पनि जानकारी दिनुहोस् न।
सबभन्दा पहिला कुनै पनि व्यवसाय दर्ता गर्दा स्थानीय सरकारको वडा कार्यालय मार्फत सिफारिस लिनुपर्छ र सिफारिस लिँदाखेरि म कुन प्रकृतिको व्यवसाय गर्ने भनेर उहाँहरूसँग सिफारिस माग्नुपर्ने हुन्छ र नापतौल जस्तो कुराहरू चाहिँ बेच्दाको व्यवसाय गर्दाखेरि चाहिँ नापतौल कार्यालयको सायद ऐनको दफा कतिमा स्पष्ट लेखिएको हुन्छ, त्यसको मापदण्डभित्र रहेर त्यसको व्यापार गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
यो अब हामी तल भद्रपुरसम्म चन्द्रगढीसम्म चेक गर्न जानु पर्थ्यो, यहाँसम्म अब यो 5-10 वाणिज्य सङ्घको पहलमा ल्याएर हामीलाई सेवा सुविधा त्यतिको दिएको छ, ठिकै छ,
हजुर। हजुर। ठिकै छ, जे होस् उता जानु परेन, यहीँनिर सेवा सुविधा पाउँदा एकदम खुसी हुनुहुन्छ।
जानु परेन। यहीँ अब घर आफ्नै आँगनमै आएको छ होइन, यसमा खुसी नै हुनु पर्यो।
हस्, यहाँलाई समय जानकारी धन्यवाद दिन चाहन्छु। के छ अलिकति भनिदिनुहोस् न, यो वाणिज्य सङ्घले चाहिँ जुन ढकतहरू चाहिँ अथवा यहाँको चेक गर्नका लागि चाहिँ यहीँ आफ्नै घर आँगनमा वाणिज्य सङ्घमै ल्याएर चाहिँ सेवा सुविधा दिँदै हुनुहुन्छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, हामीले चन्द्रगढी गएर रिन्यू गर्नुपर्ने ठाउँमा वाणिज्य सङ्घ मार्फत चाहिँ यहीँ बोलाएर यहीँ हाम्रै घर आँगनमा ल्याएकोले गर्दा यहीँ सहज भएको छ।
हजुर। हजुर। एकदम सहज भएको छ।
हामी यहीँ अहिले रिन्यू गराइरहेका छौँ।
हजुर। हस्, यहाँलाई समय जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।